यस आदरणीय दर्शकहरू, भद्रपुर झापा गोल्ड कपको यो फाइनल म्याच चलिरहेको छ र कुनै पनि प्रतियोगिता सञ्चालन गर्नका लागि एउटा अभिभावक राम्रो भएन, अभिभावकले राम्रो सपोर्ट गरेन भने त्यो प्रतियोगिता त्यति राम्रो हुँदैन, त्यति सफल पनि मानिँदैन। र यो प्रतियोगितालाई भद्रपुर नगरपालिकाले अपनत्व लिएको छ। एउटा राज्य नै लागेर कुनै प्रतियोगिता आयोजना गरेपछि सफल नहुने कुरै भएन। भद्रपुर नगरपालिकाले यो प्रतियोगिताको आयोजना व्यवस्थापन कसरी गरिरहेको छ, के सहकार्य गरेको छ, कस्तो भूमिका निर्वाह गरेको छ, हामी आज यो क्षणमा यो कुरा बुझ्नेछौँ। मसँग हुनुहुन्छ भद्रपुर नगरपालिकाका मेयर गणेश पोखरेलज्यू। आउनुहोस्, स्वागत गरौँ। मैले सुरुमा भनिहालेँ, यो भद्रपुर नगरपालिकाले यो प्रतियोगिताका लागि के कस्तो सहयोग सहकार्य गरिरहेको छ?
यो भद्रपुर नगरपालिकाले नै जन्माएको अवधारणा हो यो भद्रपुर झापा गोल्ड कप। हामी जनप्रतिनिधि भएर आइसकेपछि म नगर प्रमुखको हैसियतले मैले नै नीति तथा कार्यक्रम 2079-80 को बजेटको नीति तथा कार्यक्रम जो नगर प्रमुखले पेस गरिन्छ त्यो नीति तथा कार्यक्रममै भद्रपुर झापा गोल्ड कप यो मेची रङ्गशालामा जहाँ गोल्ड कप गर्ने भनेर चाहिँ निर्णयार्थ प्रेस गरेर त्यसलाई निर्णय गरेर हामीले चाहिँ बजेटको पनि सुनिश्चितता गऱ्यौँ। 30 लाख रुपियाँ पैसा बजेट पहिलोपटक छुट्याउने भनेर सुनिश्चितता गऱ्यौँ र मेरै अध्यक्षतामा चाहिँ यस क्षेत्रका उद्योगी, व्यवसायी, चाहिँ फुटबलरहरू, खेलप्रेमी महानुभावहरू, बुद्धिजीवीहरू र नगर कार्यपालिकालाई बोलाएर मेरै अध्यक्षतामा बसेको बैठकले भद्रपुर झापा गोल्ड कपको अवधारणा निर्माण गरियो। भद्रपुर झापा गोल्ड कप भनेर सञ्चालन गर्ने भन्ने अवधारणा बनायौँ र त्यसका निमित्त समितिको अध्यक्ष दिपेश ढकालजीलाई तोकेर अनि कार्य समिति त्यहीँनिर बनायौँ र उहाँको नेतृत्वमा 2079 सालमा चाहिँ भद्रपुर नगरपालिका संरक्षकत्व हुने गरी, संरक्षक रहने गरी चाहिँ हामीले 30 लाख रुपियाँ पैसाको त्यहाँ घोषणा गऱ्यौँ पहिलोपटक र सबैलाई आह्वान गरेर चाहिँ सबैलाई साथ सहयोग दिनका निमित्त अनुरोध गरेर, किनभने यो भद्रपुर चाहिँ अन्तर्गत रहेको मेची रङ्गशाला जीर्ण छ होइन, यसको चाहिँ प्रवर्धन गर्न जरुरी छ, यसको संरक्षण गर्न जरुरी छ, यो नगरपालिकाभित्र हो, यसको आवश्यकतालाई महसुस गरेर नगरपालिकाले चाहिँ पहिलोचोटि चाहिँ यो अवधारणा निर्माण गरेर चाहिँ हामी अगाडि बढ्यौँ र सरकारको पनि ध्यान आकर्षण गरायौँ, प्रदेश सरकार सङ्घीय सरकारको पनि ध्यान आकर्षण गरायौँ र केही रकम पनि यहाँ आयो। तत्कालीन नेता कृष्णप्रसाद सिटौलाज्यूले आदरणीय चाहिँ तत्कालीन मन्त्री सीता गुरुङलाई भनिदिनु भएर 20 लाख रुपियाँ पैसा आएर यहाँ प्यारापिट पनि हामीले बनायौँ। फ्लड लाइटको लागि हामीले पहल कदमी गरिरहेका छौँ, प्रदेश सरकारले चाहिँ हामी सहयोग गर्छौँ भनेर भनिराख्नु भएको छ। अब यो रङ्गशालाको चाहिँ मुहार फेर्ने हो, यो रङ्गशालालाई संरक्षण गर्ने हो, भद्रपुर झापा गोल्ड कपलाई पनि निरन्तर अगाडि बढाउने हो र संसारभरि यो भद्रपुर झापा गोल्ड कपको नामबाट भद्रपुरको पहिचानलाई पनि स्थापित गर्ने हो, यो रङ्गशालालाई बचाउने भन्ने हाम्रो मूल अवधारणा हो। त्यसैमा आधारित भएर नगरपालिकाले नै यो भद्रपुर झापा गोल्ड कपको अवधारणाको जन्माएको हो र त्यसैमा आधारित भएर दिपेशजीको नेतृत्वको टिमले चाहिँ समिति निर्माण हामीले गरिदिएर उहाँहरूले काम गरिराख्नु भएको छ र यो निरन्तर यो दोस्रो संस्करणमा पनि अहिले आइरहेको छ र यसपटक अझ परिमार्जित ढङ्गले, व्यवस्थित ढङ्गले, मर्यादित ढङ्गले काम भइरहेको छ र यसपटक भद्रपुरका चाहिँ उद्योगी व्यवसायी चाहिँ आदरणीय व्यक्तित्व दीपक पोखरेलज्यू पनि जोडिनु भएको छ। उहाँ पहिला पनि जोडिनु भएको थियो, तर यसपटक चाहिँ मुख्य प्रायोजक भएर जोडिनु भएको छ। होमसाई पाथिभरा हस्पिटल र सौर्य एयरलाइन्स को तर्फबाट उहाँले मुख्य प्रायोजन गरेर 31 लाख रुपियाँ पैसा दिनुभएको छ। उहाँलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अघिल्लो संस्करणमै चाहिँ आदरणीय चण्डीराज ढकाल, नवराज ढकाल, चाहिँ टिकाराज ढकाल, हेमराज ढकालले आफ्नो बुवाको नाममा प्रथम पुरस्कार स्पोन्सर गर्नुभएको थियो होइन, यसपटक पनि गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक सम्मान श्रद्धासुमन व्यक्त के अरे हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको मातापितालाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र चाहिँ अहिले पछिल्लो पटक अन्तर्राष्ट्रिय झापाली समाज पहिलो पटक जोडिनु भएको छ। उहाँहरूले प्रत्यक्ष परोक्ष रूपमा बाहिर रहेका साथीहरूले सहयोग गरिरहनु भएकै थियो, अहिले पनि गरिराख्नु भएको छ। तर संस्थागत रूपमा अन्तर्राष्ट्रिय झापाली समाजले यसपटक दोस्रो पुरस्कार चाहिँ स्पोन्सर गर्नुभएको छ। उहाँहरूलाई पनि म उहाँको त्यहाँ त्यो अन्तर्राष्ट्रिय झापाली समाजको अध्यक्ष आदरणीय मुकुन्द ढुङ्गाना हुनुहुन्छ, उहाँ झापाकै भद्रपुरकै हुनुहुन्छ, यहीँकै लोकल बासिन्दा हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ होइन, उहाँ आइराख्नुहुन्छ यहाँ अन्य क्षेत्रमा पनि उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ, शिक्षाको क्षेत्रमा अरू क्षेत्रमा सपोर्ट गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अन्य जो जो सहयोगीदाताहरू, उद्योगी व्यवसायी, अन्य चाहिँ सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो हाम्रो अभियान सार्थक बन्दै गएको छ, अझै व्यवस्थित र मर्यादित हुँदै गएको छ, अझ सशक्त ढङ्गले यो भद्रपुर झापा गोल्ड कप स्थापित हुँदै अगाडि बढेको छ। यसमा साथ सहयोग गर्नुहुने, प्रत्यक्ष परोक्ष रूपमा साथ सहयोग गर्नुहुने सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र सरकारलाई पनि म भन्न चाहन्छु, सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु, यो पुरानो रङ्गशाला हो, ऐतिहासिक रङ्गशाला हो, सङ्घीय सरकार प्रदेश सरकारले यसमा लगानी बढाउनुपर्छ। त्यसका निमित्त म फेरि यसपटक पनि काठमाडौँ डेलिगेसन जाँदैछु, चाँडै नै बजेट निर्माण हुनुभन्दा अगाडि नगरपालिकाको तर्फबाट हामी डेलिगेसन जाँदैछौँ, त्यहाँ पनि कुरा उठाउनेछौँ होइन। यहाँका आदरणीय नेताहरूलाई पनि हामीले जानकारी गराएका छौँ। चाहिँ उद्घाटन सत्रमा आदरणीय कृष्णप्रसाद सिटौलाज्यू आउनुभएको थियो, उहाँलाई पनि भनेका छौँ, उहाँले लागिदिइराख्नु भएको छ उहाँ। त्यस्तै आज अब सभामुखज्यू आउँदै हुनुहुन्छ होइन, उहाँ पनि झापाकै हुनुहुन्छ, उहाँलाई पनि हामीले अनुरोध गरिरहेका छौँ, उहाँ पनि लाग्दिनुहुन्छ। प्रधानमन्त्रीज्यूको पनि हामीले ध्यान आकर्षण गराएका छौँ, मुख्यमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराएका छौँ। र यसरी हामी यसलाई बनाउनका निमित्त र यसलाई व्यवस्थित गर्नका निमित्त एउटा खेलकुदको एउटा चाहिँ उत्कृष्ट थलोको रूपमा स्थापित गर्नका निमित्त हामी लागिरहेका छौँ।
कुनै पनि प्रतियोगिता सफल हुन भनेको दर्शकको मापनले गरिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो, यहाँको उपस्थिति कस्तो अनुभव भइरहेको छ?
यहाँ चाहिँ भद्रपुरका चाहिँ जनताहरू खेलकुद प्रेमी हुनुहुन्छ, झापाली जनताहरू पनि खेलकुद प्रेमी हुनुहुन्छ। झापा नै आफैमा एउटा खेलकुदको उर्वर भूमि हो। यो भद्रपुर आफैमा एउटा हरि खड्काको भूमि हो होइन। स्वर्गीय गम्भीर राई जसको स्मृतिमा यो टुर्नामेन्ट भइरहेको छ होइन, त्यो स्मृति संस्करणमा पनि हामीले जोडेका छौँ। उहाँ आफैमा एउटा चाहिँ खेल चाहिँ फुटबलको एउटा चाहिँ पर्यायी हुनुहुन्थ्यो गम्भीर राई। सदैव फुटबलमा चाहिँ आफ्नो चाहिँ जीवनै चाहिँ दिनुभएको थियो। त्यस्तै हरि खड्काजीको यो भूमि हो। त्यस कारणले यहाँ चाहिँ फुटबलमा दर्शक नआउने भन्ने त कुरै हुँदैन। जहाँ त्यसमा पनि अब अहिले फाइनल त दुइटै टिम होइन झापाकै परेको छ, भद्रपुर ब्लेजर्स र झापा 11। त्यस कारणले चाहिँ अडियन्सहरूले यो आजसम्म फाइनलसम्म मजाले साथ दिनुभएको छ र आज झन् अडियन्सहरूको उत्कृष्ट सहभागिता हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र हुन्छ।
अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
तपाईँहरूको साथ सहयोग मायाले चाहिँ नै खेलकुदलाई अगाडि बढाउने हो। यो खेलकुद एउटा राष्ट्रको गौरव हो, पहिचान हो। भद्रपुर झापा गोल्ड कप चाहिँ भद्रपुरको शान, मान र प्रतिष्ठा हो। यसलाई जीवन्त राख्नका निमित्त तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ, माया चाहिन्छ। सबै आदरणीय दर्शक महानुभावहरू होइन, झापावासी, भद्रपुरवासी, सबै आदरणीय चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहनुभएका सबै चाहिँ फुटबल प्रेमी आदरणीय महानुभावहरूलाई यो भद्रपुर झापा गोल्ड कप यो टुर्नामेन्टलाई व्यवस्थित मर्यादित बनाउने कुरा, सफल बनाउने कुरामा जुन साथ सहयोग दिइराख्नु भएको छ त्यो निरन्तर रहोस् र अझ बढी प्रभावकारी ढङ्गले तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र यसलाई प्रत्यक्ष परोक्ष सहयोग गर्नुहुने सबैलाई म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सर।
हस् हस्, तपाईँहरूले यो अवसर दिनुभयो त्यसका निमित्त हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूले जुन यो लाइभ गरिदिएर जुन सहयोग गरिदिनु भएको छ होइन, संसारभरि चाहिँ फुटबल प्रेमी महानुभावहरूलाई हेर्न सक्ने बनाइदिनु भएको छ, घरैमा बसेर बाहिर बसेर हेर्न सक्ने बनाइदिनु भयो। त्यसका निमित्त यो प्राइम टिभीलाई चाहिँ पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु भद्रपुर नगरवासीकै तर्फबाट नगर प्रमुखको हैसियतले। धन्यवाद, नमस्कार।